टेक्नोलोजीको क्षेत्रमा विश्वले धेरै गति लिइसकेको छ र हामीलाई यो पनि थाहा छ कि टेक्नोलोजी कहिले रोकिँदैन। यस्तोमा अब 4G बाट 5G टेक्नोलोजीमा प्रवेश गर्ने समय पनि धेरै नजिकिएको छ। तर के तपाईलाई थाहा छ 5G के हो, कसरी यसले काम गर्छ र 5G आएपछि टेक्नोलोजी र हाम्रो जीवनशैलीमा के कस्तो सम्भावनाहरू ल्याउनेछ? आजको भिडियोमा म तपाईहरूसँग यही कुराहरूबारे चर्चा गर्नेछु। नमस्कार साथीहरू, म विशाल थापा र अहिले तपाईहरूले टेक्नोलोजी गाइड च्यानल हेरिरहनु भएको छ। 5G अथवा fifth generation of wireless technology, यस्तो टेक्नोलोजी जसको कुनै सीमा छैन, जहाँ तपाई जे चाहनुहुन्छ, जब चाहनुहुन्छ 5G लाई इम्प्लिमेन्ट गरेर त्यो प्राप्त गर्न सक्नुहुन्छ। 5G को स्पिड 4G को स्पिडभन्दा 100 गुणा बढी हुनेछ, जसको मतलब 5G को स्पिड 1 Gbps देखि लिएर 10 Gbps सम्म हुन सक्छ। यो स्पिडको सहायताले तपाई 2 घण्टाको HD movie 5 देखि 10 सेकेन्ड्सभित्रमै डाउनलोड गर्न सक्नुहुनेछ। त्यसरी नै युट्युब र अरू स्ट्रिमिङ प्लेटफर्महरूमा जुन बफरिङको इस्युज हामी फेस गरिरहेका छौँ, त्यो पनि 5G आएपछि सधैँको निम्ति हट्नेछ। तपाई क्लिक गर्नुहुन्छ र HD र 4K videos पनि मिल्ली सेकेन्ड्समै लोड हुनेछ। यति फास्ट हुनेछ 5G। 5G को अर्को विशेषता हुनेछ लो लेटेन्सी रेट अथवा रेस्पोन्स टाइम। जब तपाई कुनै कमान्ड दिनुहुन्छ, त्यसलाई रेस्पोन्स गर्न नेटवर्कले कति समय लगाउँछ, त्यसलाई लेटेन्सी भन्दछ। 5G मा लेटेन्सी अलमोस्ट 0 बराबर हुनेछ। तपाई कमान्ड दिनुहुन्छ, तुरन्तै नेटवर्कले रेस्पोन्स गर्छ। तपाई क्लिक गर्नुहुन्छ, तुरन्तै स्क्रिनमा रिजल्ट देखाउँछ बिना केही डिले। यस्तो सुपरफास्ट टेक्नोलोजीको एप्लिकेसन्स अथाह हुनेछ। 5G आएपछि मेडिकल साइन्सको अलग रूप देख्न सकिनेछ, जहाँ डाक्टर्सहरू रिमोट सर्जरी गर्नेछ। यदि हस्पिटलमा पेसेन्टलाई इमर्जेन्सी पर्यो र डाक्टर त्यहाँ उपलब्ध हुन सकेन भने डाक्टर जहाँ छ त्यहीँबाट रोबोट्सको सहारा लिएर रिमोट सर्जरी गर्नेछ। किनभने 5G मा लेटेन्सी यति कम हुनेछ कि एक ठाउँबाट अर्को ठाउँ सिग्नल बिना केही डिले ट्रान्सफर हुनेछ। यहाँ डाक्टरले कमान्ड दिन्छ, उता तुरन्तै रोबोटले रेस्पोन्स गर्छ बिना केही डिले, जसले गर्दा यो सब सिनारियो अलमोस्ट लाइभ बराबर हुनेछ। 5G को अर्को इन्ट्रेस्टिङ एप्लिकेसन्स हुनेछ सेल्फ ड्राइभिङ कार्स, जहाँ रोडमा गाडीहरू एक अर्कासँग कम्युनिकेट गर्न सक्नेछ अलग अलग सेन्सर्सको माध्यमबाट। यी सेन्सर्सहरू गाडीको wheel, roof, front, back, side सबै ठाउँहरूमा इन्स्टल्ड हुनेछ। यी गाडीहरूमा बिना केही डिले एक अर्कामा डेटा ट्रान्सफर हुनेछ, जसले गर्दा एक अर्काको डिरेक्सन, डिस्टेन्स र स्पिड थाहा लाग्नेछ। यसरी एक अर्काको गतिविधि थाहा लगाएर यी गाडीहरू बिना ड्राइभर आफै कुद्नेछ र ट्राफिकलाई पनि धेरै व्यवस्थित गर्नेछ। त्यसरी नै 5G को अर्को एप्लिकेसन्स हुनेछ भर्चुअल रियालिटी एक्सपिरियन्स, जहाँ तपाई आफूदेखि एकदमै टाढाको इन्भाइरोमेन्ट रियल टाइममा फिल गर्न सक्नुहुनेछ। फर इक्जाम्पल, अमेरिकामा भएको कुनै ठुलो इभेन्टको एक्सपिरियन्स तपाई घरमै बसेर रियल टाइममा लिन सक्नुहुनेछ। इभेन्टको सबै प्रोजेक्सन्स तपाईलाई त्यहाँ इन्स्टल्ड क्यामेरासहरूले सुपर क्वालिटीमा ट्रान्समिट गर्नेछ, त्यो पनि रियल टाइममा। यो प्रोसेसको लागि VR हेडसेटलाई मेन फोकस गरिनेछ। प्रोजेक्सन रियल टाइम र सुपर क्वालिटीमा भएको कारण तपाईको experience as good as live हुनेछ। तर भनिन्छ यो संसारमा केही पनि पर्फेक्ट छैन र 5G मा पनि यही लागू हुनेछ। सबैभन्दा ठुलो समस्या 5G यति फास्ट हुनलाई लिएर छ। जुन फ्रिक्वेन्सी वेभ 5G मा युज भएको छ त्यसलाई मिलिमिटर वेभ भन्दछ, किनभने जति जति फ्रिक्वेन्सी बढ्छ त्यति त्यति वेभलेन्थको साइज कम हुन्छ र जुन वेभलेन्थ प्रड्युस हुन्छ त्यो केही मिलिमिटरको मात्र हुन्छ। धेरै फ्रिक्वेन्सी र छोटो वेभलेन्थको कारण सिग्नल धेरै टाढोसम्म जान सक्दैन। जहाँ 4G मा 10 किलोमिटर गएर सिग्नल हराउँछ भने 5G मुस्किलले 300 मिटर मात्र सिग्नल दिन सक्छ। कुनै ठुलो वाल अथवा अरू अब्स्टेकलहरूबाट सिग्नल पास हुन सक्दैन। यदि मौसममा खराबी आयो, धेरै वर्षा भयो भने सिग्नल सजिलै हराउनेछ। यसको समाधानको लागि छोटो दूरीमै धेरै सेन्सर्स अथवा सानो सानो सेल्सहरू राख्नुपर्नेछ। उदाहरणको लागि प्रत्येक 100 मिटरको दूरीमा 5 या 10 सेल्सहरू राख्नुपर्नेछ। यदि कुनै ठुलो बिल्डिङ अथवा भवन छ भने बिल्डिङभित्रै थुप्रै सानो सानो सेल्सहरू राख्नुपर्नेछ, जसले हाम्रो डिभाइसेसहरूलाई बराबर 5G signal दिनेछ। सिग्नल रिकभर गर्ने 100वटा तरिका त निर्माणकर्ता कम्पनीहरूले अवश्य निकाल्नेछ।
तर यस्तो टेक्नोलोजी आएपछि हाम्रो जीवनशैली कस्तो हुने होला? कल्पना गर्नुहोस्, तपाईको कोही आफ्नो हस्पिटलमा बिमार हुनुहुन्छ र रोबोट उहाँको सर्जरीमा व्यस्त छ, या तपाई आफ्नो गाडीको पछि सिटमा बसेर न्युजपेपर पढिरहनु भएको छ र गाडी आफै कुदिरहेको छ। यसमा तपाईहरूको विचार के छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र टेक्नोलोजी गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई दबाएर अल अप्सनलाई पनि अवश्य सेलेक्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि नमस्कार।